उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिनिधि सभाबाट आउँदो आर्थिक वर्षको बजेट पारित। बजेट निर्माणमा कमजोरी भएको प्रधानमन्त्री प्रचण्डद्वारा स्वीकार। सत्ता समीकरण फेरिँदा समस्या भएको तर्क।
आउँदो 4 वर्षमै वार्षिक झण्डै 20 खर्ब रुपैयाँ राजस्व उठ्न सक्ने उच्च स्तरीय सुझाव समितिको दावी। करका दर बढाउनुको सट्टा व्यापार व्यवसाय विस्तार गरेर दायरा बढाउन सुझाव। हचुवाका भरमा दिएका कर छुट हटाउनु पर्ने।
मोरङमा खोलाले बगाएर दुईजनाको ज्यान गयो, दुईजना अझै बेपत्ता। राति केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना। पानीमा डुबेर ज्यान गुमाउने घटना रोकथाम गर्न नेपालमा प्रयास नै नभएको विज्ञको भनाई।
ठुलो मात्रामा मानिसको अकाल मृत्यु हुँदै गर्दा पनि यसलाई समस्या हो, यसलाई समाधान गर्नुपर्छ हो भनेर चाहिँ आजसम्म कोही लागेको चाहिँ मैले देखेको छैन।
चन्द्रमाको अदृश्य भागबाट माटो र पत्थरका नमुना लिएर चिनिया अन्तरिक्षयान पृथ्वी फर्कियो। ग्रहहरूको उत्पत्तिबारे अध्ययन गर्न नमुना महत्त्वपूर्ण हुने।
र भारतको गोवामा सम्पन्न अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाललाई 7 स्वर्ण। युरोकप फुटबलमा 4वटा खेल हुँदै अफगानिस्तान पहिलो पटक T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाबाट आउँदो आर्थिक वर्षको बजेट अर्थात् विनियोजन विधेयक 2081 पारित भएको छ। सभाको आजको बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनेर राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको हो। सरकारले गएको जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको थियो। प्रतिनिधि सभामा गएको जेठ 29 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय, कार्यालय तथा निकायमाथिको छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथि विभिन्न मन्त्रालयका विनियोजित शीर्षकबारे सांसदले उठाएका जिज्ञासाको प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिएका छन्। यसपटक सरकारको बजेटमा सत्ता पक्षकै सांसदहरूले नै चर्को असन्तुष्टि जनाएका छन्। विशेष गरेर प्रधानमन्त्री प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र अर्थमन्त्री वर्षमान पुनको निर्वाचन क्षेत्रमा मात्रै बजेट खन्याएको र कतिपय राष्ट्रिय आवश्यकताका योजनामा समेत बजेट कटौती गरेको सांसदहरूको आरोप थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै बजेट निर्माणमा कमजोरी भएको स्वीकार गर्नुभएको छ। बजेटलाई सन्तुलित बनाउने कोसिस गर्दा गर्दै पनि केही तलमाथि भएको भन्दै प्रधानमन्त्री प्रचण्डले अर्थ र भौतिक पूर्वाधार मन्त्रीको ध्यानाकर्षण समेत गराउनु भएको छ। आफूले आउँदो वर्षको बजेट विगतको भन्दा फरक तरिकाले निर्माण गर्ने कुरा पटक पटक गरेको, तर परम्परागत ढङ्गबाट बजेट निर्माण गर्ने पद्धति बदल्ने प्रतिबद्धतामा पूर्ण सफल हुन नसकेको उहाँको भनाइ छ। सत्ता समीकरण फेरिँदा बजेटको कार्यतालिका र प्राथमिकता पनि परिवर्तन भएकोले अर्थमन्त्री केही समस्यामा परेको प्रचण्डको भनाइ छ। तर सम्भव भएसम्म बजेटमा भएका त्रुटि सच्याएर ल्याउन प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्री पुनको ध्यान आकर्षण गराउनु भएको छ। तर आजै बजेट पारित भइसकेकोले अब बजेट सच्याउने सम्भावना छैन।
यस्तै आजै प्रधानमन्त्री प्रचण्डले मापदण्ड पुगेका व्यक्तिलाई विधि पुर्याएर मात्रै राजदूतमा नियुक्त गरिएको जिकिर गर्नुभएको छ। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाटै नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको बताउनुभयो। उहाँले देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी व्यवस्थापन गर्ने नीति अवलम्बन गरेको दावी पनि गर्नुभयो। उहाँले सहयात्री दलहरूलाई मेरिटको आधारमा व्यक्तिको नाम दिन आग्रह गरेको भन्दै आएको नामलाई नियुक्त गरेको तर कमजोरी भएको भए सच्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ। सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अघि नै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान रहेको पनि उहाँले स्मरण गराउनु भएको छ।
यसैबीच सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्ति विरुद्ध केदार कार्कीले दायर गरेको रिट खारेज गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर नहकुल सुवेदी र अब्दुल अजिज मुसलमान सहितको 3 सदस्यीय पूर्ण इजलासले निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट खारेज गरिदिएको हो। केदार कार्कीलाई समर्थन दिएका सांसदहरूले समर्थन फिर्ता लिएको 30 दिनपछि प्रदेशका प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनको आह्वान गर्नुभएको थियो। तर केदार कार्कीले भने प्रदेश प्रमुखको कदम असंवैधानिक भएको दावी गर्दै आउनुभएको थियो। बहुमत सांसदको समर्थनमा एमालेका हिक्मत कार्कीलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गरेपछि त्यो नियुक्तिलाई बदर गर्न माग गरेर केदार कार्कीले सर्वोच्चमा रिट दिनुभएको थियो। तर आज सर्वोच्चले रिट खारेज गरिदिएसँगै एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकार बचेको छ।
कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिले सरकारले उपयुक्त कदम चालेमा आउँदो 4 वर्षमै वार्षिक झण्डै 20 खर्ब रुपैयाँ राजस्व उठ्न सक्ने जनाएको छ। विद्याधर मल्लिक अध्यक्ष रहेको समितिले दिएको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2084-85 मा 19 खर्ब 87 अर्ब रुपैयाँ राजस्व उठ्ने अनुमान छ। समितिले दिएको राजस्व सम्बन्धी सुझावहरू कार्यान्वयन भएमा आउँदो आर्थिक वर्ष 13 खर्ब 20 अर्ब, आर्थिक वर्ष 2082-83 मा 15 खर्ब 36 अर्ब, आर्थिक वर्ष 2083-84 मा 17 खर्ब 61 अर्ब र आर्थिक वर्ष 2084-85 मा 19 खर्ब 87 अर्ब रुपैयाँ राजस्व उठ्ने प्रतिवेदनमा भनिएको छ। यो लक्ष्यको लागि समितिले विभिन्न सुझाव पनि दिएको छ। अबको युग हरित अर्थतन्त्रको युग भएकाले कर प्रणाली सुधारको खाका तयार गर्दा यसलाई पनि मनन गर्नुपर्ने, राजस्वका क्षेत्रमा देखा परेका समस्याको तत्कालै, मध्यमकालमा र दीर्घकालमा गर्ने सुधारका लागि योजना बनाई कार्यान्वयन गर्न समितिको सुझाव छ। उच्च करका दरबाट भन्दा व्यवसाय गर्न उत्प्रेरणा दिने र न्यून करका दरबाट आर्थिक वृद्धि गर्न सकिने समितिले सुझाव दिएको छ। व्यापक मात्रामा रोजगारी सृजना गर्ने, व्यवसायमा सहुलियतपूर्ण करको दर व्यवस्था गर्ने र आयकरमा दिएका आवधिक छुटहरू हटाउने गरी कर कानूनहरूको पुनरावलोकन गर्न समितिले सिफारिस गरेको छ। यस्तै आउँदो 5 वर्षमा मूल्य अभिवृद्धि करको एकल दरलाई स्थिर राख्ने, कर छुटको अनुसूचीमा रहेका वस्तु र सेवाको पुनरावलोकन गरेर छुट हटाउने, प्राकृतिक विपत्ति, महामारी, काबु बाहिरको परिस्थिति सिर्जना भएमा र समष्टिगत आर्थिक सङ्कटहरू देखिएको अवस्थामा मात्रै सरकारले कानून बनाएर कर छुट दिन सक्ने गरी व्यवस्था गर्ने र अहिले अभ्यासमा रहेको आर्थिक ऐनबाट दिइने सबै प्रकारका राजस्वको छुटको व्यवस्थालाई हटाउनु पर्ने समितिले अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। सिफारिसको पूर्ण पाठ उज्यालो अनलाइन.कममा पढ्न सकिन्छ।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसईई परीक्षाको नतिजा पर्सि बिहिबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा पुगेको जानकारी दिनुभयो। कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण, अङ्कभार प्रविष्ट र मिसम्याचको काम सकेर नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको उहाँको भनाइ छ। असार 15 गतेभित्र नतिजा सार्वजनिक गर्ने बोर्डको तयारी भए पनि अहिले तालिकाभन्दा छिटो नतिजा सार्वजनिक गर्न बोर्ड र परीक्षा नियन्त्रण कार्यालयले तीव्र गतिमा काम गरिरहेको उहाँको भनाइ छ। बोर्डको परीक्षा नियन्त्रण कार्यालयले गएको वर्ष असारको 24 गते एसईईको नतिजा सार्वजनिक गरेको थियो। परीक्षा नियन्त्रक पौडेलले यस वर्ष एसईईको नतिजा सैद्धान्तिक र प्रयोगात्मक फरक गरेर सार्वजनिक हुने पनि जानकारी दिनुभएको छ। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 35% अङ्क नल्याएमा पास हुने छैनन्। गएको चैत 15 गतेदेखि सुरु भएको एसईईमा नियमिततर्फ 4,67,000 जना र ग्रेड वृद्धितर्फ 21,000 जना परीक्षार्थी सहभागी थिए।
बाजुरामा नुन किन्न मानिसहरूको भिड लागेको छ। नुन अभावको हल्लाले कार्यालयमा नुन लिन आउने सेवाग्राहीको भिड लागेपछि साल्ट ट्रेडिङ कर्पोरेसनको बाजुरा डिपो कार्यालयले नुनको मौजदात पर्याप्त रहेको भन्दै नआत्तिन आग्रह गरेको छ। कार्यालय प्रमुख टेकबहादुर बुढाले जिल्लाका तीनवटै क्षेत्रमा नुनको आवश्यक मौजदात यथावत रहेको बताउनुभयो। उहाँले वर्षायाममा नुन ढुवानीमा समस्या हुने गरेकाले अस्ति आइतबार मात्रै बिक्री गर्ने गरिएको जानकारी दिनुभयो। अस्ति आइतबारदेखि मात्रै बिक्री थालेको जानकारी दिनुभयो। उहाँका अनुसार मार्तडीमा 273 क्विन्टल, कोल्टीमा 387 क्विन्टल र मौरेमा 75 क्विन्टल नुन मौजदात छ। हल्ला फैलिएपछि एकै घरका 4 जनासम्म नुन लिन आएको पाइएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा पानीमा डुबेर हुने मृत्यु कम गर्ने उपायबारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आसार 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यावसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाबाट आउँदो आर्थिक वर्षको बजेट पारित, बजेट निर्माणमा कमजोरी भएको प्रधानमन्त्री प्रचण्डद्वारा स्वीकार, आउँदो 4 वर्षमै वार्षिक झण्डै 20 खर्ब रुपियाँ राजस्व उठ्न सक्ने उच्च स्तरीय सुझाव समितिको दावी, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको रिट सर्वोच्च अदालतले खारेज गर्यो, एसईको नतिजा पर्सिसम्म सार्वजनिक गर्ने तयारी लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। मोरङमा बाढीले बगाएर दुईजनाको ज्यान गएको छ, दुईजना बेपत्ता भएका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 गौशाला नजिकै बुढी खोलामा माछा मार्ने क्रममा दिउँसो 4 जना महिलालाई बाढीले बगाएको हो। बाढीले बगाएका मध्ये सुन्दर हरैचा 4 की प्रेमकला चौधरीको शव भेटिएको मोरङका प्रहरी प्रमुख एसपी नवराज कार्कीले उज्यालोलाई जानकारी दिनुभयो। यस्तै 60 वर्षकी असरादेवी चौधरी र 30 वर्षकी फुला चौधरी बेपत्ता भएका र उनीहरूको खोजी भइरहेको छ। बाढीले बगाएकी 30 वर्षकी स्वस्तिका चौधरीको भने जीवितै उद्धार भएको छ। यस्तै मोरङमै विद्यालय जाँदै गरेका एक बालकलाई खोलाले बगाएको छ। केराबारी गाउँपालिका 4 याङसिलाका चित्रबहादुर राईका छोरा 11 वर्षका श्याम राईलाई स्कुल जाने क्रममा गोबिने खोलाले बगाएको हो। उनको शव केही तल भेटिएको छ। राई जनकल्याण माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत थिए। झापा, मोरङ, सुनसरी लगायतका जिल्लामा गए रातिदेखि बिहानसम्म ठूलो पानी परेको छ। यसैबीच आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 6 घण्टामा कोशी प्रदेशको झापा, मोरङ, सुनसरी, बागमती प्रदेशको दोलखा, सिन्धुली, मकवानपुर र लुम्बिनी प्रदेशको केही ठाउँमा ठूलो पानी परेको छ। ती ठाउँसहित कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षासँगै बाढी, पहिरो र डुबानको जोखिम बढ्छ।
नेपालमा पानीमा डुबेर ज्यान गुमाउनेको संख्या वर्षेनी बढ्दै गएको छ। सन् 2016मा प्रहरीले सङ्कलन गरेको तथ्याङ्क अनुसार एकै वर्ष 600 जनाले पानीमा डुबेर ज्यान गुमाएकोमा सन् 2024मा अहिलेसम्म यो संख्या 900 जना पुगेको छ। अहिलेसम्म धेरैजनाको लापरवाहीका कारण डुबेर ज्यान गएको पाइएको छ। पानीमा सावधानी नअपनाउँदा बगेर तथा पौडिन नजान्दा डुबेर अनि भवितव्यका कारण समेत कतिपय घटना भएका छन्। थप सामग्री साथी मल्लिका थापाबाट।
दाङको तुलसीपुरमा आफ्नै घरको आँगनमा खेल्ने क्रममा ठूलो प्लास्टिकको बाटामा राखिएको पानीमा डुबेर हिजो 8 महिने शिशुको ज्यान गयो। यही असार 7मा पोखराको फेवातालमा डुबेर एकजना युवकले ज्यान गुमाए। त्यसको भोलिपल्टै डोल्पाको सेफोक्सुण्डो गाउँपालिकाको फोक्सुण्डो खोलामा डुबेर दुईजना बालकको ज्यान गयो। त्यही दिन बैतडीमा पनि दुईजना बालकले पानी ट्याङ्कीमा डुबेर ज्यान गुमाए। बर्खा लागेसँगै पानीमा डुबेर ज्यान गुमाउने घटना थप बढ्ने विज्ञहरू बताउँछन्। नेपालमा डुबेर ज्यान गुमाउने घटनाको जोखिम क्षेत्र कुन कुन हुन् त?
डुबेर हुने मृत्यु र चोटपटक रोकथाम सम्बन्धी विज्ञ तथा अनुसन्धानकर्ता भगवती सेढाई।
खुल्ला ठाउँमा रहेका पानीका स्रोतहरू खोलाको हाम्रो बहाव कहिले कम हुन्छ कहिले बढी हुन्छ। हिजो केही नभएको अवस्थामा आज त्यहाँ दुर्घटना हुन सक्छ र खेती किसानीलाई लगेको नहरहरूमा डुबेर मृत्यु भइरहेको छ र डुबेर मृत्युहरू हुनेमा बालबालिकाको संख्या अत्यधिक छ। उनीहरू चाहिँ ट्याङ्की, सेफ्टी ट्याङ्की, भाका खाल्डा खुल्डीहरू र धेरै साना बालबालिकाहरू त जम्मा गरेका पानी, पुणेमा, गाईबस्तुलाई खोले खुवाउने भाँडोमा, त्यस्तोमा समेत डुबेर मृत्यु भइरहेको अवस्था।
आगो र पानीसँग खेलाँची गर्नु हुँदैन भन्ने भनाइ नै छ, तर सावधानी अपनाउन नसक्दा दुखद घटना हुने गरेको छ। पानीमा डुबेर ज्यान गुमाउनेमा तुलनात्मक रूपमा बालबालिका धेरै छन् र जोखिममा पनि बालबालिका अझ धेरै पर्ने गरेका छन्। विश्वव्यापी अभ्यास र अहिले भइरहेका अध्ययन अनुसन्धानका आधारमा पनि विज्ञहरूले डुबेर हुने घटनालाई न्यूनीकरण गर्न सकिने बताउँछन्। फेरि अनुसन्धानकर्ता भगवती सेढाई।
खुल्ला पानीका स्रोतहरू त्यसलाई कसरी हुन्छ, बारा लाएर हुन्छ कि सुरक्षित बनाउन पर्यो, जानकारीमूलक सूचनाहरू, होर्डिङ बोर्डहरू राखिदिन पर्यो। अर्को हामीले जहाँ पानीहरू राख्छौँ नि त्यसलाई चाहिँ राम्रोसँग ढाकेर राख्नु पर्यो। बर्खाको समयमा वरिपरि हुने खाल्टाखुल्ली, इनारलाई माथि बिर्को लाउने, ट्याङ्कीहरू बिर्को लाउने, खोलामा नुहाउन जाने, खोलामा लुगा धुन जाने, यो चलनलाई चाहिँ बिस्तारै हामीले यसलाई चाहिँ हटाउनु पर्छ। खोलाहरूको छेउभन्दा अलिक टाढा एउटा लुगा धुने ठाउँ, नुहाउने ठाउँको व्यवस्था गर्दै को खण्डमा पनि डुबेर हुने मृत्युलाई घटाउन सकिन्छ।
पछिल्लो समय पौडी पोखरीमा डुबेर ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको छ। पौडी पोखरीमा जाँदा आफूले पनि सावधानी अपनाउने र सञ्चालक पनि केही सचेत हुने हो भने डुबेर अकालमा ज्यान गुमाउने अवस्थाको रोकथाम गर्न सकिने अनुसन्धानकर्ता सेढाई बताउनुहुन्छ।
हामीले पानीमा गएपछि डुबिन्छ, डुबेर मृत्यु हुन सक्छ भन्ने कुरालाई चाहिँ हामीले नजरअन्दाज गरेका छौँ। अर्को, जसले स्विमिङ पुल बनाएको छ त्यहाँ चाहिँ स्विमिङ सिकाउने, गतिविधिलाई निगरानी गर्ने व्यक्ति त्यसरी हामीले राखेको पाउँदैनौँ कि खोलामा स्विमिङ गरेर आएको मान्छेले सिधै फेरि स्विमिङ पुलमा गएर स्विमिङ गर्दा चाहिँ ऊ डुब्न सक्ने सम्भावना हुन्छ र स्विमिङ पुलमा सिकेको मान्छेले खोलामा गएर स्विमिङ गर्दा चाहिँ त्यो खोलाको बहावसँग हामी परिचित हुँदैन, त्यहाँ पनि डुबेर मृत्यु हुन सक्छ।
नेपालले विपद सूचना प्रणाली अन्तर्गत डुबेर हुने मृत्युका घटनाबारे सूचना दिने प्रणाली मात्र बनाएको छ। तर नेपालमा पानीमा डुबेर हुने घटनालाई खासै ठूलो समस्याका रूपमा नलिएको हुँदा वर्षेनी यस्ता घटना घटिरहेका छन्। त्यसैले नेपालले पानीमा डुबेर हुने घटनालाई कम गर्न जनचेतना सहितका आवश्यक उपाय अपनाउन ढिला गर्न नहुने यस सम्बन्धी विज्ञ भगवती सेढाईको सुझाव छ।
जब समस्या पहिचान हुँदैन भने यसलाई समाधानको बाटो खोजिँदैन। अहिलेसम्म यसलाई समस्या हो भनेर हाम्रो पहिचान नगरेको अवस्था हो। डुबेर हुने मृत्यु सम्बन्धी आजसम्म कुनै एउटा कार्यक्रम छैन। नेपालमा अहिलेसम्म खासै कुनै प्रयास भएको छैन। नेपालमा पहिलो पटक अब चोटपटक रोकथाम रणनीति स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट आउँदैछ। यसलाई लागू गरेको खण्डमा चाहिँ डुबेर हुने मृत्यु रोकथामको लागि सरकारले काम गर्छ भनेर आशा गर्न सकिन्छ।
पानीमा डुबेर हुने घटना सम्बन्धीको रिपोर्टपछि नेपाल दर्पणमा आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले बैंकहरूमा रहेको 6 खर्ब रुपैयाँ लगानी योग्य रकमलाई बजारमा लैजान सरकारले सहजीकरण गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सिजनले आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै सचिव मरासिनीले सरकारले पारदर्शी रूपमा नै बजारलाई चलायमान बनाउने बताउनुभयो। उहाँले बैंकमा भएको 6 खर्ब रुपैयाँ लगानी योग्य रकमलाई नीतिगत रूपमा सहजीकरण गरी बजारमा जाने वातावरण बनाउने जानकारी दिनुभयो। सचिव मरासिनीले राजस्वमा दबाव परेको कारणले अर्थतन्त्रमा चुनौती रहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले सीमाभित्र बसेर आउँदो मौद्रिक नीतिमा उद्योगी व्यवसायीहरूका सुझावलाई सम्बोधन गर्ने बताउनुभयो। उहाँले देशको वास्तविक अर्थतन्त्रको अवस्थाका आधारमा मौद्रिक नीति तर्जुमा गरिने जानकारी दिँदै पछिल्लो समय उद्योगी व्यवसायीहरूका व्यक्तिगत समस्यालाई सामूहिक बनाउन खोजिएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो।
शेयर बजार आज पनि सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.60 अङ्कले बढेर 2071.77 बिन्दुमा पुगेको छ। आज ग्लोबल आइएमई ब्याङ्क डिभेन्चर 2084-85 र मकर जितुमाया हाइड्रोपावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन साधना लघुवित्तको सेयर भने 10%ले घटेको छ। बजार बढे पनि आज कारोबार रकम भने हिजोको तुलनामा घटेको छ। हिजो 5 अर्ब रुपियाँभन्दा धेरैको सेयर कारोबार भएकोमा आज 319वटा कम्पनीका 94,35,000 किता सेयर 4 अर्ब 18 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भक्तपुरको दधीकोटका दिल्लीराज राउतको 2 करोड रुपियाँ लुटपाटमा संलग्न रहेको अभियोगमा प्रहरी हवलदारसहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीका अनुसार ओखलढुङ्गाको माने भन्ज्याङ 3 घर भई अहिले ललितपुर बस्ने मोनाराज राई, सिन्धुपाल्चोकको भोटाइकोशी गाउँपालिका 2 का भीमबहादुर तामाङ, बाह्रविसे नगरपालिका 2 का सुजन रसाइली र तामाकोशी गाउँपालिका 2 घर भई अहिले नेपाल प्रहरीको सशस्त्र प्रहरी 2 नम्बर गण महाराजगञ्जमा कार्यरत प्रहरी हवालदार कृष्णबहादुर बोहरालाई पक्राउ गरेको हो। उनीहरूले यही असार 4 गते आफूहरू नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा आबद्ध रहेको बताउँदै राउतको घरभित्र प्रवेश गरी धम्काएर दराजमा राखेको 2 करोड रुपियाँ लुटेर फरार भएका थिए।
नेपाल प्रहरीले कलङ्की ट्रेड सेन्टरका व्यापारिक सटर हस्तान्तरण गर्ने भनेर विभिन्न व्यक्तिबाट 13 करोड रुपियाँभन्दा धेरै ठगी गर्ने 6 जना सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाका शान्तिरमण पङ्गेनी, काठमाडौँका नरेन्द्र बज्राचार्य, राजु महर्जन, ललितपुरका राजेश कृष्ण श्रेष्ठ, पाल्पाका निरञ्जन कुमार श्रेष्ठ र कास्कीका चिरञ्जीवी पौडेल रहेका प्रहरीको भनाइ छ। उनीहरूले कलङ्की डेभलपर्स र मिला ल्यान्ड डेभलपर्स प्रणाली मार्फत कलङ्की ट्रेड सेन्टर निर्माण गरेर व्यापारिक सटर हस्तान्तरण गर्ने भन्दै रकम लिएर सटर दिएका थिएनन्।
सप्तरीको बोदेबरसाइन नगरपालिकाले 20 वर्ष पुगेर विवाह गर्ने दलित किशोरीलाई 20,000 रुपियाँ दिने भएको छ। बालविवाह न्यूनीकरणका लागि यस्तो निर्णय गरेको नगरपालिकाले जनाएको छ। विभिन्न प्रयास गर्दा पनि दलित समुदायमा बालविवाह गर्ने चलन हटाउन नसकेकोले अब 20 वर्ष पुगेपछि विवाह गर्ने किशोरीलाई 20,000 रुपियाँ कार्यक्रम ल्याएको बोदेबरसाइनका नगर प्रमुख आतिश कुमार सिंहले बताउनुभयो।
झापामा चट्याङ लागेर 2 जनाको ज्यान गएको छ। कमल गाउँपालिका 2 का 46 वर्षका राजन खड्का र गौरीगञ्ज गाउँपालिका 8 का 42 वर्षका विकास गिरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्णबहादुर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार आज बिहान घरबाट खेततर्फ जाने क्रममा चट्याङ लागेर घाइते भएका खड्काको उपचारको लागि दमक पुर्याउँदै गर्दा र गिरीको खेतमा काम गर्दा गर्दै ज्यान गएको प्रवक्ता चन्दको भनाइ छ।
नेपाल दर्पणमा अब विदेशका खबर। चिनिया अन्तरिक्ष यानले चन्द्रमाको पृथ्वीतर्फ नफर्किने भागबाट माटो र पत्थरका नमुना ल्याएको छ। आज मंगोलियाको मरुभूमिमा अवतरण गरेको यानले चन्द्रमामा यसअघि अन्वेषण नगरिएको क्षेत्रबाट माटो र पत्थरका दुर्लभ नमुनाहरू सङ्कलन गरेर ल्याएको बीबीसीले जनाएको छ। 53 दिन लामो यात्रा पूरा गरेर चिनिया अन्तरिक्ष यान चाङ अ 6 पृथ्वीमा फर्किएको हो। चन्द्रमाबाट सङ्कलन गरिएका ती नमुनाहरूले ग्रहहरूको उत्पत्ति बारेमा महत्त्वपूर्ण प्रश्नको उत्तर दिन सक्ने वैज्ञानिकहरूको अपेक्षा छ। त्यहाँ बरफ हुन सक्ने भएकाले त्यसबाट पानी, अक्सिजन र हाइड्रोजन निकाल्न सकिने सम्भावना पनि रहेको वैज्ञानिकहरू बताउँछन्। चाङ अ 6 चीनले चन्द्रमामा पठाएको छैटौं र चन्द्रमाको पृथ्वीबाट नदेखिने भागमा पठाएको दोस्रो अभियान हो। सुदूर भाग भन्ने चन्द्रमाको अदृश्य भागमा अहिलेसम्म चीन मात्रै पुगेको छ। त्यो भाग कहिले पनि पृथ्वीतर्फ फर्कदैन। अन्तरिक्ष यानलाई त्यहाँ पुग्न दूरी र त्यहाँको अप्ठ्यारो धरातलका कारण प्राविधिक चुनौती हुने वैज्ञानिकहरू बताउँछन्। त्यो भागमा ठूला ठूला खाडलहरू र थोरै समथर जमिन छ। चिनिया मिथकमा चन्द्रमा देवी हुन् र उनको नाम चाङ अ हो। त्यही नामबाट चीनले अन्तरिक्ष अभियान चलाइरहेको छ। चीनले सन् 2030 भित्र मानव सहितको अन्तरिक्ष यान चन्द्रमाको सतहमा पुर्याउने लक्ष्य राखेको छ।
नेपालले सातौं एसिया कप खुला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा 5वटा स्वर्ण, एउटा रजत र एउटा काँस्यसहित 7वटा पदक जितेको छ। भारतको गोवामा सम्पन्न प्रतियोगितामा 7 जना खेलाडी सहभागी भएकोमा सबैले पदक जितेका राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। पुरुष सिनियर 80 केजी मुनि रञ्जित डगौरा, 68 केजी मुनि कमल, 68 केजी मुनि कुमार लवत र 58 केजी मुनि प्रवीणजङ खड्काले स्वर्ण जितेका छन्। पुरुष जुनियरको 23 केजी मुनि संयोग खड्का तथा क्याडेट महिलाको 33 केजी मुनि सुसन्ध्या खड्काले पनि स्वर्ण जितेका छन्। जुनियर पुरुष 32 केजी मुनि रघुनाथ भण्डारीले रजत तथा 12 वर्ष मुनिको एकल पुम्सेमा आवास देवले कांस्य पदक प्राप्त गरेको राखेपले जनाएको छ।
अफगानिस्तान पहिलो पटक आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा पुगेको छ। विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गत आज भएको अन्तिम खेलमा अफगानिस्तानले बङ्गलादेशलाई 8 रनले हरायो। अफगानिस्तानले बङ्गलादेशलाई 116 रनको लक्ष्य दिएको थियो। पानी परेपछि खेल 19 ओभरमा छोट्याइएको थियो। डकवर्थ लुइसका आधारमा 114 रनको नयाँ लक्ष्य पाएको बङ्गलादेश 17 ओभर 5 बलमा 105 रनमा अल आउट भयो। सुपर 8बाट अफगानिस्तान विश्वकपको सेमिफाइनल पुग्ने अन्तिम तथा चौथो टोली बनेको छ। अब सेमिफाइनल समीकरण पनि पूरा भएको छ। पहिलो सेमिफाइनलमा अफगानिस्तान र दक्षिण अफ्रिका तथा दोस्रो सेमिफाइनलमा भारत र इङ्ल्यान्ड खेल्ने भएका छन्। दुवै खेल आउँदो बिहिबार हुनेछ।
अफगानिस्तान क्रिकेट टिमका कप्तान राशिद खानले नेपालले आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको प्रतिक्रिया दिएका छन्। आज बिहान भएको बङ्गलादेशसँगको खेलपछिको पत्रकार सम्मेलनमा राशिद खानले नेपालले प्रतियोगिताभरि हेर्न लायक प्रदर्शन गरेको बताएका हुन्। उनले भने, क्रिकेटको निकै नयाँ देश नेपालले विश्वकपमा आएर उत्कृष्ट प्रदर्शन गर्यो। नेपालले आफ्ना समूहका सबै टोलीसँग उत्कृष्ट क्रिकेट खेलेको थियो। अफगानिस्तानका कप्तान राशिदले नेपालले दक्षिण अफ्रिका जस्तो बलियो देशसँग खेलेर उसलाई गाह्रो बनाउँदा आफूहरूलाई प्रेरणा र प्रोत्साहन मिलेको पनि बताएका छन्। उनले भने, कुनै टिमले सानो लक्ष्य बचाउने प्रयास गरेको देख्दा पनि हामीलाई कुनै कुरा सिक्न मिल्छ। नेपालले प्रतियोगितामा शानदार प्रदर्शन गर्यो। यो टी20 क्रिकेट हो। यो खेलमा हामी कुनै पनि टिमलाई हराउन सक्षम छौँ भन्ने आत्मविश्वास हुनुपर्छ।
र युरोकप फुटबलमा आज राति 4वटा खेल हुँदैछन्। राति 9:45 बजे जर्मनीको डर्टमन्डमा समूह डीका फ्रान्स र पोल्यान्ड खेल्दैछन्। फ्रान्स 2 खेलमा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। फ्रान्स अन्तिम 16मा पुग्ने सम्भावना कायमै छ। पोल्यान्ड यसअघिका दुईवटै खेल हार्दै तालिकाको पुछारमा छ। यस्तै राति 9:45 बजे नै बर्लिनमा यही समूहको नेदरल्यान्ड्स र अस्ट्रिया खेल्दैछन्। नेदरल्यान्ड्स 2 खेलमा 4 अङ्कसहित शीर्ष स्थानमा छ। अस्ट्रिया 2 खेलमा 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। दुवै टोली अन्तिम 16मा पुग्ने सम्भावना कायमै राखेका छन्। यस्तै राति 12:45 बजे म्युनिखमा समूह सीका डेनमार्क र सर्बिया खेल्दैछन्। डेनमार्क 2 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। डेनमार्क अन्तिम 16मा पुग्ने सम्भावना कायमै छ। सर्बिया 2 खेलमा 1 अङ्कसहित तालिकाको पुछारमा छ। यस्तै राति 12:45 बजे कलोनमा यही समूहका इङ्ल्यान्ड र स्लोभेनिया खेल्दैछन्। इङ्ल्यान्ड 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। स्लोभेनिया 2 खेलमा 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। दुवै टोली अन्तिम 16मा पुग्ने सम्भावना कायमै छ। यसअघि स्पेन, जर्मनी, पोर्चुगल, स्विजरल्यान्ड र इटाली अन्तिम 16मा पुगिसकेका छन्। अब 11वटा टोलीको टुङ्गो लाग्न बाँकी छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभाबाट आउँदो आर्थिक वर्षको बजेट पारित। बजेट निर्माणमा कमजोरी भएको प्रधानमन्त्री प्रचण्डद्वारा स्वीकार। सत्ता समीकरण फेरिँदा समस्या भएको तर्क।
आउँदो 4 वर्षमै वार्षिक झण्डै 20 खर्ब रुपैयाँ राजस्व उठ्न सक्ने उच्च स्तरीय सुझाव समितिको दावी। करका दर बढाउनुको सट्टा व्यापार व्यवसाय विस्तार गरेर दायरा बढाउन सुझाव। हचुवाका भरमा दिएका कर छुट हटाउनु पर्ने।
मोरङमा खोलाले बगाएर दुईजनाको ज्यान गयो, दुईजना अझै बेपत्ता। राति केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना। पानीमा डुबेर ज्यान गुमाउने घटना रोकथाम गर्न नेपालमा प्रयास नै नभएको विज्ञको भनाई।
चन्द्रमाको अदृश्य भागबाट माटो र पत्थरका नमुना लिएर चिनिया अन्तरिक्षयान पृथ्वीमा फर्कियो। ग्रहहरूको उत्पत्तिबारे अध्ययन गर्न नमुना महत्त्वपूर्ण हुने।
र भारतको गोवामा सम्पन्न अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाललाई 7 स्वर्ण। युरोकप फुटबलमा आज चारवटा खेल। अफगानिस्तान पहिलोपटक T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।